सर्वप्रथम म श्री धर्म गुरु सुनसरी। आज मिति 2083 साल साउन 2 गते शनिबार, सदा जस्तै आज पनि धरतीको पहिलो तीर्थ बराक्षेत्र धाम आइसकेको छु। अहिले म माताहरूको घर स्थानमा छु। ध्यान तपस्या पूजापाठ सके। तल श्री हरि विष्णुको घर स्थान, श्री गणेशको घर स्थान, बरा विष्णुको घर स्थान, अरू देवताको घर स्थानमा पनि ध्यान तपस्या पूजापाठ सके। हामी सबैलाई राम्रो होस्। आकाशभन्दा मुनि रहनुभएका, यस पृथ्वीमा रहनुभएका सम्पूर्ण प्राणीहरूलाई राम्रो होस्, रक्षा गर्न सकौँ, राम्रो गर्न सकौँ, रक्षा गर्न सकौँ भनेरै मेरो ध्यान तपस्या छ। मेरो लागि चाहिँ सबै प्रिय हुन्, बराबर हुन्। को विदेशी, को नेपाली, को ठुलो जात, को सानो जात चल्दैन। मेरो लागि चाहिँ सबै सम्मान हुन्। मेरो लागि नारी पुरुष दुई जात मात्रै हुन्, अरू सबै सम्मान हुन्। र यहाँको बारेमा सबैलाई थाहा छँदैछ। यो प्रदेश नम्बर 1 सुनसरी जिल्लामा रहनुभएका बराक्षेत्र धाम, धरतीको पहिलो तीर्थ, पृथ्वी सृष्टि स्थान, मनुष्य सृष्टि स्थान, मनुष्य बनाएर पहिलो पाइला टेकेको स्थान, दिव्य शक्तिको पनि हेड अफिस, अदृश्य शक्तिको चाहिँ हेड अफिस। यहाँबाटै तीन लोक 14 भुवन चलिरहेको छ। दिव्य शक्तिहरूको कहिलेकाहीँ यो ठाउँमा ठुलो मिटिङ हुन्छ, मिटिङ पनि भइरहेको हुन्छ। प्रायः तपाईँको मिटिङ यो ठाउँमा दिव्य शक्तिहरूको मिटिङ हुन्छ। मेन चाहिँ यहाँ हो। देवी देवताको सृष्टि स्थान पनि, हाम्रो मनुष्य सृष्टि स्थान पनि यही ठाउँ हो। यहीँबाट तीन लोक 14 भुवन चलिरहेको छ। ज्ञान शक्ति हुनेहरूलाई थाहा छ, उहाँहरूलाई सोद्धाखेरि उहाँहरूको गुरुले, आफ्नो आङमा भएको गुरुले भनिदिन्छ पनि। यो चाहिँ पृथ्वी सृष्टि स्थान, दिव्य शक्तिको पनि केन्द्रबिन्दु, हामी मनुष्य सृष्टि स्थान हो। त्यही भएर हामी मनुष्यहरू एकचोटि यो ठाउँमा आउनु होला, चुल्लो निम्तो छ। यो यस्तो ठाउँ हो, बोल्नु पनि कर्म हो। हजुरहरूलाई धेरैचोटि भनेको छु, बिचको चाहिँ जगतजननी भगवती माता, धरती माता हुनुहुन्छ। उहाँ चाहिँ मेरो धर्मपत्नी हुनुहुन्छ। योचोटि चाहिँ उहाँ मेरो धर्मपत्नी भएर आउनुभएको छ। हजुरहरूलाई सबै कुरा भनिदिइरहेको छु। आज चाहिँ मलाई हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई केही सन्देश मैले पहिल्यै दुईवटा भिडियोमा दिएको भनेको थिएँ, आज पनि केही सन्देशहरू भन्दैछु। बालेन्द्र शाहको उहाँको सामु पुर्याइदिए राम्रो यो भिडियो। अहिलेको भिडियो चाहिँ बालेन्द्र शाहज्यूलाई विदेशको दबाब प्रभावमा नपर्नुहोला। दबाब प्रभाव त आउँछ तर नपर्नुहोला। सबैभन्दा ठुलो इमान्दारिता हो, आफ्नो नियति हो। नियति साफ हुनुपर्छ, इमान्दारी व्यवहारमा झल्किनुपर्छ, बोलीमा होइन व्यवहारमा झल्किनुपर्छ। किन ढिलो भइरहेको छ मलाई थाहा छैन। हाम्रो नेपाल जङ्गल, जमिन र जलको धनी देश हो। जङ्गल भनेको जडीबुटी नै जडीबुटी भएको देश हो। 50-60वटा औषधि कम्पनीहरू खोल्नुपर्ने, विदेशमा हाम्रो नेपाली विदेशमा वैज्ञानिकहरू बोलाएर चाहिँ औषधि कम्पनीहरू खोल्नुपर्ने किन ढिलो भइरहेको छ? अब यसै ऋण त्यसै ऋण औषधि कम्पनीहरू खोलेर, 50-60वटा औषधि कम्पनीहरू खोलेर नेपालीले रोजगार पाउँथे। अनि त्यो प्रडक्ट भएको 10% छुटाउँदाखेरि 3 करोड नेपालीले फ्रीमा तपाईँको उपचार पाउँथे। क्यान्सर होस्, सिटामल होस्, 90% बेचेर हामीले ऋण तिर्न छिटै सक्थ्यौँ, समृद्धि नेपाल हुन्थ्यो। र कुरो आयो अब जल, हामीले नदीहरू बेचेर हुँदैन, नदीबाट हाइड्रो पावर निकालेर, बिजुली निकालेर कल कारखाना उद्योग धन्दा खोल्नु पर्थ्यो, खोल्नुपर्छ। र उब्रियो भने हाम्रो जनतालाई फ्रीमा चुल्हा, बिजुलीबाट खाना पकाउने चुल्हाको व्यवस्था पनि गरिदिनुपर्छ।
र कल कारखाना उद्योग धन्दा खोलिसकेपछि नेपाली जनतालाई फ्रीमा शिक्षा पनि, अब उपचार त फ्री भइहाल्यो, यता शिक्षा पनि फेरि फ्री गर्नुपर्छ। स्वास्थ्य शिक्षा चाहिँ फ्री हुनुपर्छ। अनि प्रत्येक जिल्लामा कोल्ड स्टोर भन्नाले अन्न भण्डार, फुड कोल्ड स्टोरहरू कलेक्सन त्यो खोलेर त्यो जिल्लामा जे जे हुन्छ त्यसमा कलेक्सन गर्नुपर्छ। किनभने हामी नेपालीलाई 5 वर्ष 10 वर्ष पुग्ने अन्न भण्डार पनि त कलेक्सन गर्नु पर्ला नि त, गरेको राम्रो हो नि त। अनि त्यसपछि कृषिलाई प्राथमिकता दिनुपर्छ। जमिन, उर्वरा जमिन, कृषिलाई प्राथमिकता दिइसकेपछि सिस्टम राख्नुपर्छ। सिस्टम राखिसकेपछि त्यो अटोमेटिक बजार हाम्रो देश हाम्रै उत्पन्न भएको हाम्रै हामीले नै खानुपर्ने त्यो सिस्टम राखिदिनुपर्छ। चाइना र इन्डियाबाट चाहिँ खानेकुराहरू बन्द गरिदिनुपर्छ। हाम्रो विश्वमा एउटै मात्रै देश आत्मनिर्भर देश नेपाल हो, किन ढिलो भइरहेको छ? यो मेरो एजेन्डा पनि हो। मैले यस्तै गर्छु, कुनै समयमा मैले पनि लिडरसिप गर्न पर्यो भने मेरो एजेन्डा यही हो र यस्तो गर्नुहोस् है तपाईँलाई भनेको यो मेरो एजेन्डा हो। म पनि कुनै समयमा एउटा कुनै पनि पार्टीको केन्द्रीय सदस्य थिएँ। म पनि भोलि गएर प्रधानमन्त्री भएर मैले यो गर्छु देशलाई, त्यही भएर युरोपको पनि टप युरोप बनाउँछु भन्ने मेरो सपना थियो। तर माटोको गन्ध चाहिँ मनमा हुनुपर्छ है। माटोको गन्ध चाहिँ तपाईँको शिरमा हुनुपर्छ, हृदय आत्मामा हुनुपर्छ, प्रत्येक कण कणमा हुनुपर्छ, प्रत्येक नसा रगत रगतमा हुनुपर्छ माटोको गन्ध। नेपालको माटोको गन्ध चाहिँ हुनुपर्छ, देशप्रेमी हुनुपर्छ। देशै रहेन भने हामी नेपाली नै हुँदैनौँ नि। सुरुमा देश, जनता, अनि मात्रै आफू। त्यही भएर इमान्दारिता भन्ने, इमान्दारिता ठुलो हो, इमान्दारिता हुनुपर्छ। सबैभन्दा ठुलो नियति है, नियति चाहिँ सफा हुनुपर्छ। बालेन्द्र शाहज्यू छिटो गर्नुहोला, दृश्य अदृश्यमा मेरो पनि सपोर्ट छ हजुरलाई। हजुरलाई आपद विपद परेको बेला कहिलेकाहीँ मेरो दिव्य शक्तिले बचाएको छ। योभन्दा अगाडि भिडियोमा भनेको थिएँ, म विष्णुको अवतार हो, बोल्नु पनि कर्म हो। शुद्ध आत्माले मेरो दिव्य रूप दर्शन पाउनुहुन्छ। आज मैले प्रधानमन्त्रीलाई यो सुझाव दिएँ, ढिलो नगर्नुहोला, छिटोभन्दा छिटो तपाईँको व्यवहारमा पनि उतार्नुहोला, एउटा इतिहास लेखाउनु होला। इतिहास लेख्नुपर्छ, इतिहास लेखाउनुपर्छ। हामीले छोड्ने भनेको असल कर्म हो, कर्मै छोड्ने हो नि त, कर्म कहिल्यै मर्दैन। जस्तो गौतम बुद्धले छोडे, कृष्णले छोडे, रामले छोडे, त्यसरी नै हामीले छोड्ने भनेकै असल कर्म हो। अनि असल कर्म गर्नुपर्छ। बालेन्द्र शाहज्यूलाई तपाईँलाई मैले भनेको छु, यो भिडियो चाहिँ हाम्रो बालेन्द्र शाहज्यूकोमा पुगोस्। युग परिवर्तन भइरहेको छ, युग परिवर्तन भइरहेको छ। देवलोकको आदेश, माताहरूको आदेश छिटोभन्दा छिटो शाकाहारी भएर लसुन प्याज पनि छोडेर देवी देवताको शरण पर्नुहोला। अब हाम्रो इच्छाले, हाम्रो आकाङ्क्षा इच्छाले केही पनि हुँदैन है। अब उहाँहरूकै इच्छाले हुने हो, उहाँहरूकै हातमा छ सबै कुरा। अब गर या मर भन्ने समय आउँदैछ। आफूलाई चिन्नुपर्छ, आफूलाई चिन्नु सत्य हो। म त प्रायः सबैलाई भनिरहेको हुन्छु, सत्यमा बस्नुहोला, सत्य बोल्नुहोला, नराम्रो नसोच्नुहोस्, नगर्नुहोस्, त्यो पनि कर्म हो। युग परिवर्तन भइरहेको छ है हजुर, सबैले स्वीकार्नुहोला। सुरुमा बारम्बार भनेको हुन्छु, सुरुमा आफैसँग हाम्रो लडाइँ छ है, हामीले जित्नुपर्छ। समग्रमा भन्नुपर्दा हाम्रो मनसँग आफ्नै आफ्नै तपाईँको लडाइँ छ। हाम्रो तपाईँको लोभ, लालचा, छल कपट मनबाटै हुन्छ, मनसँगै लडाइँ छ ल है। मनसँगै भित्रैबाट हामी सुध्रिनुपर्छ है। म श्री धर्म गुरु सुनसरी।